Guys, welcome back to my channel. तपाईहरु सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु। निकै पछि आज 5 दिन भइसक्यो होला गाइज, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ 5 दिन भइसक्यो। 5 दिन पछाडि चाहिँ आज भ्लग हालिदिन आँटेको छु। पानी आइरहेको थियो अघि चाहिँ, अनि उता क्लास जाँदा पनि बनाऊँ भनेको थिएँ मैले चाहिँ, बनाउन सकिनँ। पानी जाँदा चाहिँ पानी आएको थिएन, बनाइनँ छु। अनि अहिले आउने बेलामा चाहिँ पानी खतरा आयो क्या, अनि म भिज्दै भिज्दै आइहालेँ, किनकि बसेको भए त अहिले भर्खर 2:30सम्म पनि पानी रहन्थेन होला। 3-4 दिनपछि भ्लग बनाएको कस्तो बोल्ने उयो भइरहेको छ। अनि अहिले केटाहरू अघि 12 बजीतिर आएको थियो, बसेको छ केटाहरू एकछिन है। त्यसपछि केटाहरू आएको थियो, यो भाइ पनि आएको थियो पढ्नको लागि। अनि केटाहरूलाई पढायो, अहिले 3:30 4 बज्न आँटेको छ।
कसले पढाइछ अरे?
अनि त्यसपछि केटाहरूलाई यहाँ टक्कसँगले एकछिन बाहिर एकछिन हावा खान, मलाई पनि अल्छी लागेको, अनि हावा खुवाउनको लागि लगेको, तर गर्मी भइरहेको छ यार। अघि झापातिर त गर्मी छ भनेको थियो यार साथीहरूले, तर गर्मी छ क्या गाइस अहिले यता पनि। अनि म चाहिँ यसो ज्याकेट लाएर फोनहरू हाल्नु हुन्छ भनेर चाहिँ दुइटै फोन बोकेर चल्दिएको छु, किनकि टाइम ल्याप्स पनि हाल्नु छ अर्को फोनबाट। तल गएर डाँडामा बसेर चाहिँ, डाँडैमा बसेर यो पारी घामलाई हेर्दा भनेर गीत पनि टक्कसँगले गाउँदै है। टाइम ल्याप्समा चाहिँ गीत आउँदैन, किनकि म अर्को गीत हाल्न पनि सक्छु नहाल्न पनि सक्छु। यस्तो छ गाइस पारीको भ्यू चाहिँ यस्तो बबाल छ कि गाइस, ओपी ओपी भनेर हो, त्यस्तो दामी छ कि गाइस भ्यू चाहिँ पारीको। तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। यो भ्लग हाल्ने बेलामा चाहिँ 270, अहिले भर्खर चाहिँ 270 थियो, अहिले भरेसम्म कति हुन्छ सब्सक्राइबर तपाईँहरूले हेर्दा कति थियो कमेन्ट गर्नु होला। म गाइस 2 मिनट जति यहीँ बोलिसकेँ, तलै ग्राउन्ड पुग्दै लाग्छ अझै 4-5 मिनट। ग्राउन्डमा बसेर एकछिन हेरिन्छ भ्यू, हेर्नु होला है त गाइस, ग्राउन्डमै पुगेर भेटौँ। अहिले चाहिँ हामी तपाईँहरूलाई देखाउँछु, वेट। अहिले चाहिँ बब्बाल ठाउँ, वाउ आइज केटाहरू अहिले। अनि केटाहरू हामी चाहिँ गाइस तपाईँहरूले देखिरहनै भएको होला, यस्तो दामी ठाउँमा आइसक्यो होइन, दामी लाग्छ यो ठाउँ मलाई जहिले पनि। तपाईँहरूले अस्ति सर्ट्स पनि हेर्नु होला, मैले हालिदिएको थिएँ कोही चाहिँदैन प्रतिस्पर्धी, किनकि म एक्लै आफैसँग हार्न जित्न थालेको के भनेर हालेको थिएँ सर्ट्स, तपाईँहरूले हेर्नु नै हाल्नुभयो होला। यस्तो बवाल छ गाइस यो ठाउँ, यस्तो बवाल छ, ब्लर आइरहेको होला कि नभए चाहिँ नि तपाईँहरूलाई म एकछिनपछि देखाउँछु है त। यहाँ हेर्नु होला एकछिन, धैर्य, the only thing is धैर्य, धैर्य सिके भन्ने गीत पनि छ है, दामी लाग्छ मलाई। यस्तो बवाल ठाउँ छ गाइस, यस्तो बवाल दामी बादलहरू देखिरहेको छ गाइस। अब अर्को फोनबाट टाइम ल्याप्स हान्छु, एउटाबाट भ्लग स्लग बनाउँछ, के गरिन्छ है त, हेर्नु होला। गाइस, म चाहिँ यसो टाइम ल्याप्स हानिदिउँ भनेको, तर बादलहरू त्यस्तो कुदेको छैन होइन, देख्न सक्नुहुन्छ बादलहरू चाहिँ टन्नै छ। बादल चाहिँ यस्तो बबाल छ गाइस है, तर यस्तो बबाल देखिरहेको छ, तर अलिक स्पिड नकुदेको कारणले मैले टाइम ल्याप्स गरिनँ। सिनेमेटिक हेर्नु होला तपाईँहरूले, यस्तो बबाल घाम लागिरहेको छ। अघि यस्तो पानी आएको थियो, तपाईँहरूलाई त्यो पनि हालिदिउँला म क्लिप्स। यस्तो दामी पानी घाम लाग्यो यार अहिले चाहिँ। बादल चाहिँ मलाई दामी लाग्छ, जे होस् केटाहरूसँग आएको गर्मी मात्रै भयो यार, अब जाइन्छ होला, बरु रुममै बस्यो भने केही न केही चाहिँ हुन्छ कि। यहाँ घाम रुममा गर्मी भएर आएको, यहाँ झन् घाम रहेछ।
यत्रो ज्याकेट लगाएपछि त जाडो गर्मी हुँदैन।
यो ज्याकेटले त कति नै के गर्छ र होइन गाइज, यो ज्याकेट खोलेर बस्छु कि बस्नु त अब म। यस्तो बबाल देखिरहेको छ है। एक दुईवटा फोटो खिचेको हुन्छु, त्यो लास्टमा हेर्न सक्नुहुन्छ तपाईँहरूले है त।
यो
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरी दिन बिताउने भए। सानो सानो कुरामा पनि तिमी रिसाउने।
गाइज धेरै गर्मी भएको कारणले मैले ज्याकेट पनि खोलिसकेँ है, ज्याकेट पछाडि बोकिरहेको छु। म यस्तो गर्मी छ यार, अहिले 4 बजिसक्यो, झन् घाम उयो हुनुपर्ने, झन् दामी लागिरहेको छ यार। अघि बिहान बरु त्यस्तो घाम थिएन, पानी आयो, अनि अहिले चाहिँ बिहान जस्तो घाम लागिरहेको छ क्या, बिहान 7-8 बजेको जस्तो नि, यस्तो तिखो लाग्छ नि घाम, हो त्यस्तै लागिरहेको छ क्या, एकदम चर्को। के को तिखो त कहाँ हुनु, चर्को लागिरहेको छ। अनि अहिले चाहिँ हामी पलपट्टि मासतिर छौँ है, चौरमा। म यस्तो गर्मी भयो गाइज। अनि आजको कन्टेन्ट भनेको चाहिँ केही त्यस्तै खासै छैन। अनि थम्बनेल पनि के राखौँ भनेर सोचिरहेको छु मैले है त गाइज। कालो आए पनि तपाईँहरूले माइन्ड नगर्नु होला, घामै यस्तो छ, कालो पनि मान्छे अधिक कालो भइसक्यो। जति कालो म पहिला थिएँ त्योभन्दा अहिले अझै कालो भइसकेँ डढेर है त। अनि अब तपाईँहरूलाई त्यस्तो राम्रो कन्टेन्ट हाल्न पाएको छैन। भिडियो नहालेकै 5-6 दिन भइसक्यो। भिडियो नहालेकै 5-6 दिन भइसक्यो। तपाईँहरूको लागि राम्रो कन्टेन्ट हाल्न नपाएको कारण भनेको चाहिँ अब केही त छैन कन्टेन्टै देखाउनु पर्ने है त। हाम्रो वाइबा भ्लगले पनि भन्दै हुनुहुन्थ्यो फुर्बा दाइले है, त्यस्तो कन्टेन्टै केही हुँदैन भाइ भनेर है। र पनि अब उहाँले चाहिँ हालिरहनु भएको छ भ्लग डेली। अब मैले चाहिँ यस्तो के यस्तो अस्तितिर कुकिङको भयो, कुकिङको पनि अब कुकिङ गर्नको लागि केही छैन, त्यही भात कुकिङ मात्रै हुन्छ हाम्रो डेली, भात कुकिङ, दाल कुकिङ, सब्जी कुकिङ है त गाइज। त्यही भएर त्यस्तो राम्रो हाल्न पाएको छैन। अब तपाईँहरूलाई आजको हजुर ल, अनि त्यसपछि हाम्रो त्यस्तो खतरा कुकिङ पनि भएको छैन। अनि तपाईँहरूलाई राम्रो भ्लग हाल्न नपाएको पनि त्यही कारण हो। अब कस्तो दामी बबाल हाम्रो दाजु आउँदै हुनुहुन्छ त्यहाँबाट। यो कलपट रहेको छ उँधो र उँभो जाने बाटो, यस्तो पारिको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। आजको भ्लगमा मैले त्यही भ्यू र के भनेर मात्रै बिताइसकेँ। तपाईँहरूलाई आजको अब 10-15 दिन पछाडि चाहिँ बब्बाल बब्बाल भ्लग दुई तिनवटा भए पनि है, हामी तपाईँहरूले कतिजनालाई थाहा छ, अस्ति मैले भनेको थिएँ असार अन्तिममा के हुन्छ भनेर है, असार अन्तिमतिर त्यो पनि हुन्छ। तपाईँहरूलाई राम्रो राम्रो भ्लग हालिदिने चाहन खोज्दैछु। अनि केटाहरूको इक्जाम हुँदैछ अहिले चाहिँ है, त्यही भएर इक्जाम म केटाहरूलाई एकछिन पढाउनु पर्छ। केटाहरू आउँछ दुईजना जति, त्यही पुकार र मनिष भाइ हुन्छ परको। अनि ती केटाहरूलाई एकछिन यताउति सिकाइदिन्छु नआएको, नभए आफै पढ्छ केटाहरूले। अनि त्यस केटाहरूको इक्जाम आजदेखि भएको। तपाईँहरूले यो भ्लग हेर्दा ओर्दा चाहिँ अब भोलि पनि हुनसक्छ, अब भरे बेलुका हाल्न पनि सक्छु। एडिट गर्नै अल्छी लाग्न थालेको छ यार अहिले त भ्लग 2-3 दिन नहालेको कारण है त गाइस। तपाईँहरू हेर्दै जानु होला, अब के के गर्छु त्यही त्यही देखाइदिन्छु। अहिले 4 जति बज्यो, यस्तो गर्मी भइरहेको छ, यस्तो गर्मी भयो, आमामा गर्मी हो रे, के खालको घाम लाग्यो भक्तले भन्थ्यो, त्यस्तै भइसक्यो यार। अनि तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला है त गाइस। त्यो गाइस आजको भ्लगमा त्यस्तो खासै केही देखाउन पाइनँ होइन, तपाईँहरूलाई आज भ्लग नहाल्न पाउनुको कारण चाहिँ लिएर आएको हो मैले यो भ्लगमा है त। केही कन्टेन्ट नै छैन, त्यही भएर नहालेको है। अब 10 दिनभित्रमा चाहिँ दामी दामी दुई तिनवटा भए पनि दामी दामी कन्टेन्ट आउनेछ होइन। कति दिनको हुन्छ, जसुकै दिनको भए पनि तपाईँहरू हेरिदिनु होला। अहिले यहाँ यस्तो विकासको काम भइरहेको रहेछ है त गाइस। तपाईँहरूले चियापत्ती बारीतिर नदेखाएको निकै भयो, भोलिको भ्लगमा चाहिँ देखाइदिन्छु। आजको भ्लग त्यस्तो खासै केही भएन है त। आजको भ्लगमा यही इन्फर्मेसन तपाईँहरूले लिनु होला भ्लग हाल्न नपाउनुको कारण। अनि भोलितिर चाहिँ म हालिदिनेछु। होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला, त्यही 5-10 मिनटको भयो होला है त। भोलि अर्को भ्लग लिएर आउनेछु भन्दै यो भ्लग एन्ड गर्न चाहन्छु। Thanks for watching. त्यो भ्लग हाल्न नपाउनुको कारण चाहिँ हेरिहाल्नुभयो तपाईँहरूले है त गाइस। अलिक अब कन्टेन्ट भएपछि तपाईँहरूलाई लिइरहेको नै छु म।